मम्मीको कमी हुन दिन्न म तर कहिले पनि।
आमा पो रुनुभयो त। तपाईँ अनि मलाई हेर्ने मान्छे नि कस्तो रुनुभएको त?
बाबुलाई धेरै
रुनु ए उता ज्योति होइन? ल ज्योति नि रोयो फेरि यो त। यी ल ज्योति नि रोयो।
बाबा पनि आँखा मलिलो भइसक्यो।
यता यता नि रुँदै खिचिरहेको रहेछ फेरि।
मोबाइलले।
बुहारीलाई चिन्नै पऱ्यो नि, कस्तो चिन्छु र होइन?
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज आएको छ बाहिरबाट, छोरा रोशन अनि बुहारी योगिसाले पठाउनु भएको सरप्राइज। आज परेको बाबाको जन्मदिनको लागि उहाँले पठाउनु भएको छ यो 1 लाखको पैसाको बुके अनि हाम्रो प्याकेज पठाउनु भएको छ। यो लगेर दिँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई आजको भिडियोमा देखाउँछौँ। र उहाँले चाहिँ आफैले स्टोरी भन्नुभएको छ। हुन त हामीले धेरैचोटि यो स्टोरी गरिसक्यौँ होइन, उहाँले फेरि पनि प्लिज पैसाकै लेनदेनकै स्टोरी गरिदिनु न दादा भन्नुभएको छ। त्यो भएर स्टोरी चाहिँ हाम्रो पैसाको नै हुन्छ। उहाँले धेरै रिक्वेस्ट गर्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी पैसाकै स्टोरी गर्दैछौँ। हेरौँ पैसाको स्टोरी। अब लेनदेनको कुरा गर्दाखेरि सासू ससुरा बाबा के गर्नुहुन्छ? हामी ससुरा बा भन्दा पनि सासू आमालाई प्र्याङ्क गर्छौँ। बर्थडे चाहिँ ससुरा बाको हो, तर हामी कुरा चाहिँ सासू आमासँग गर्छौँ। किन भन्दाखेरि ससुरा बाबा चाहिँ बिरामी हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि हामी त्यस्तो ढडाङ्ग पनि गर्दैनौँ। किनकि उहाँको त्यहाँको गइसकेपछि हामीलाई उहाँलाई के छ सबै कुरा थाहा भइसकेको छ। त्यो अनुसारले कन्डिसन अनुसार हामी छिटै सिद्ध्याउन पनि सक्छौँ अथवा लम्ब्याउन पनि सक्छौँ। हेरौँ अब त्यहाँ माहौल कस्तो हुन्छ, त्यो अनुसार चाहिँ हामी प्र्याङ्क गर्छौँ। साथै तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालभरि नै पुग्छौँ सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि। अब हेरौँ यो रोशन र योगिसाको सरप्राइजले कस्तो रूप लिन्छ होइन, कतिको रमाइलो हुन्छ। त्यही हो, पहिलाभन्दा धेरै मन पराइदिइरहनु भएको छ तपाईँलाई। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अझै माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, युट्युबको भिडियोहरू सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन। त्यही हो, अब फादर्स डे पनि आउँदैछ होइन, फादर्स डेमा सरप्राइज दिन चाहनुहुन्छ भने पनि हामी तयार नै छौँ। ल अब हामी खाल्टे मसिना छिने डाँडा सरप्राइजको लागि हामी एयरपोर्ट आइसकेको छौँ। अब यहाँबाट नजिकै छ, त्यहाँ गइसकेपछि त्यहाँको मुमेन्ट्स क्याप्चर गर्छौँ र तपाईँलाई देखाउँछौँ। मनसँग मन जोड्छौँ हामी, नेपालभरि नै इन्डियासम्म पनि पुग्छौँ हामी। तपाईँले चाहनुभयो भने जस्ट हामीलाई म्यासेज मात्र गर्नुहोस्। आजको सरप्राइज छिने डाँडामा खाल्टे मसिना। योगिसा
हेलो, नमस्कार।
नमस्ते, गुड मर्निङ।
गुड मर्निङ दा, नमस्ते। म त सुतिरहेको थिएँ।
ए ल, यता हामी यता बस पार्कतिर भने होइन खाल्टे मसिना?
हजुर दा।
पुग्न लाग्यौँ क्या हो हामी?
भने म रोशनलाई फोन गर्छु अनि उहाँले लोकेसन दिनु। त्यो खाल्टे मसिनाको त मसिनाको बस पार्कबाट नि दा, ठ्याक्कै उता देब्रेपट्टि लाग्यो भने सिधै अल्गो एउटा घर छ क्या, दुई फ्ल्याटको घर छ अल्गो, त्यहाँ सबैभन्दा अल्गो घर छ कि त्यहाँ चाहिँ दा।
यो एउटा स्कुल कट्नु पर्दो रहेछ होइन, सेन्ट फ्रान्सिस त्यो स्कुल कटियो हामी।
स्कुल पनि छ। ए पनि यहाँ एकैछिन म फोन गर्छु, अनलाइन आइजानेर फेरि उसको ड्युटीमा छ कि।
ए
दाहरूलाई मैले दुःख दिएँ है।
होइन, हाम्रो काम तिमीहरूले दुःख नदिए फेरि हामी कसरी बाँच्ने हो?
धन्यवाद, विशेष गरेर त हजुरलाई धेरै धन्यवाद।
Thank you बहिनी।
ड्युटी आज ड्युटी अहिले एकछिनमा मात्रै छ, 9 बजी मात्रै।
ए अँ।
अनि म सुतिरहेको थिएँ कि त।
ए म फेरि यहाँ लोकेसन
नै म अनलाइनमा आउनु भन्छु। मलाई फेरि एक्चुअली त्यहाँनिर त्यति मलाई तल थाहा छैन त्यो बहिनीकोतिर चाहिँ।
अँ।
अनि अँ दाइहरू आउनु भयो तल अनलाइन आउनु न।
कता हो बस?
अनि
बस तलै भन्थ्यो कि, तल भनेको यतै चाहिँ होला, ऊ त्यहाँ एउटा बस रोक्छ कि।
कहाँनिर?
अलि अगाडि।
हो।
दा हजुरलाई त चिन्नुहुन्छ कि बा?
हो र?
त धेरै।
यही हो बस।
हजुर।
ए बस रोक्ने ठाउँ आइपुग्यो, ए बस पार्क।
बस्नु है दा, अनलाइन आउनुहुन्छ।
ल है।
हजुरलाई भए त हाम्रो मम्मीले चिन्नुहुन्छ कि बहिनीहरूले?
हो र?
चिन्नुहुन्छ जस्तै लाग्यो।
चोक।
मसिना खाल्टे मसिना बस स्टेसन थाहा छ नि त।
ए हेर्नु न यहीँ होइन यो दिपेन्द्र चौकी।
ऊ त्यही हो, हेर्नु न त्यहाँ लोकेसन।
त्यहाँबाट सिधै जानु, स्ट्रेट जानु न, त्यहाँबाट स्ट्रेट जानु त खाल्टे गाउँ भन्नु खाल्टे ठाउँमा कि।
यहाँबाट सिधै होइन?
स्ट्रेट जानु होइन, सिधै जानु,
सिधै। ल सिधै।
त्यहाँबाट चाहिँ लेफ्ट साइडमा हेर्नु त, त्यो डिलमा लेफ्ट साइडमा हेर्नु त एउटा साढे दुई तलाको घर छ होला होइन लेफ्ट साइडमा के?
ऊ त्यो हो।
यो।
ए गेट खोल्ने नि यहाँ। ज्योति बहिनी सन्चै हुनुहुन्छ? बाबा नमस्कार। हजुर भेषबहादुर। आमा माथि तलै ठिकै हुन्छ कि? आमासँग काम थियो र हजुरको वाइफसँग?
होइन नानीसँग।
हजुर।
ए के काम?
होइन हजुरसँग आमा।
ए मसँग?
हजुर।
के काम होला?
काम थियो र।
हजुर।
रोशन छोरा होइन?
हजुर हजुर।
ए म त मजुवाको थिएँ कि तल।
ए हजुर हजुर।
फेरि यहाँ छ भन्ने थाहा पाएर यहाँ आएको। कहिले आउनुभयो त्यता फेरि?
भयो अब 4-5 दिन।
ए म त वहाँ मजुवा पुगेको थिएँ अनि त्यो भएर चाहिँ।
रोशनले पठाउनु।
हजुर आउनु न भयो के छ?
ठिकै छ नि। के काम थियो होला?
योगिसाको कुरा गर्न लागेको थिएँ।
हजुर हजुर।
अस्ति कार्तिकमा आएको थियो नि त योगिसा।
चिन्छु बुहारी।
बुहारीलाई चिन्नै पऱ्यो नि, कस्तो चिन्छु र होइन। कार्तिकमा आउँदाखेरि 1 लाख रुपियाँ लिएको थियो।
हजुर।
अनि अहिले त अलि गाह्रै परेर अनि फेरि उसको माइत जान नि फेरि भएन, टाढा कुरा, त्यो भएको भएर चाहिँ यतै घरतिरै कुरा गरौँ भनेर।
योगिसाले पैसा कसैसँग लिँदा नि लिन्न।
अनि त्यो त सोध्नु न, होइन त्यो त सोध्नु न तपाईँले, हामी त्यत्तिकै भन्न त पक्कै आएनौँ होइन।
हजुर।
त्यो त सोध्नु न।
सोध्नु पर्ला।
सोध्नु होइन। अब तपाईँले अब आजको आजै दिनु भन्ने कुरा भएन, कहिले दिनुहुन्छ त्यो अनुसारले हामी आउँछौँ। अब म जो आउने कि यहीँ आउने भन्ने कुरा हो।
म जो आए नि भयो, यहीँ आए नि भयो, आजै आइसकेपछि कुरा गरिहाले भयो।
होइन कुरा गर्नु नि त हो, त्यो पनि हो।
हजुर हजुर हजुर।
होइन।
माथि आएर कुरा गरौँ न त।
माथि तलै तलै ठिक होला के?
हजुर आउनु, माथि नै आउनु।
होइन फेरि त्यो कागजपत्र पनि देखाउनु पर्छ, अहिले बाहिर जानै पर्छ।
के कस्तो कागजपत्र होला?
उसले गरेको त्यो लेखेको
जाउँला नि त।
होइन।
के कुरा गर्ने हो कि?
पैसाको कुरा।
के को पैसा?
दो दो आवाज आ गया ऊपर से।
क्या कर दी आपन से के?
माथि आउनु, माथि सकेसम्म नजाने हामी होइन।
कागजपत्र त्यो त सबैले हेर्नुपर्छ तपाईँलाई होइन र? बाबालाई बोलाइदिनु न त, जाम, किनभने बाबा बिरामी हुनुहुन्छ, धेरै के उ गर्ने होइन।
हजुर।
कागजपत्र सिधै देखाइदिउँ अनि हामी गरौँला।
ए ज्योति, बाबालाई पठाइदियो जानु।
ज्योति पनि आउनुहोस् न।
ज्योति नि आइज बाबु।
बाबा बिरामी नभएको भए अझै अरू त्यो तमसुकहरू नि सबै देखाइदिनु हुन्थ्यो अब होइन।
बाबा बिमारी भएर त्यो पैसा कुरा गर्ने उसलाई उस भइहाल्छ कि त्यो भएर।
बाबा बिरामी भएर त्यो भएर चाहिँ अनि ल खोइ ज्योति, खोइ त ज्योति आम न आम।
ऊ भाउजू नि है रोशनको सबै आउनु पऱ्यो नि।
ए बाबा ल ए सबै आउनु न ल, त्यहाँ यसो तमसुक त कागजपत्र त हेर्नु पऱ्यो नि।
भान्जी नि आउने हो कि रोशनको?
रोशनको भान्जा भान्जी सबै आउनु पऱ्यो नि। ल जाऊँ होइन। अब बिरामी हुनुहुन्छ त्यो भएर यहाँ। ल बुवा, जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
धन्यवाद मेरो बाबुलाई पनि मेरो बुहारीलाई पनि धेरै धेरै।
1 लाख लिन आएको होइन, दिन आएको हजुरलाई। ए यहाँ छोरा कता हो? हजुर बिरामी हुनुहुन्छ भनेर धेरै प्र्याङ्क नगरेको हो। ल समाइदिनु।
समाउन बा।
ल हजुरले समाइदिनु यो।
धन्यवाद बाबु। तपाईँलाई देख्दा मलाई याद, मलाई यो के त्यो युट्युबमा देखिसकेको थिएँ, चिनेको थिएँ।
यहाँ के लेखेछ भन्दाखेरि बाबा सुन्नु, ढोक गरे बाबा उही हजुरको परदेशी छोरो रोशन अनि बुहारी योगिसाको तर्फबाट हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
अनि
यसरी नै हरेक वर्ष जन्मदिनको शुभकामना दिन पाऊँ। हजुरले बुहारीको रूपमा होइन छोरीको रूपमा माया साथ सपोर्ट आशीर्वाद दिनुभएको छ। यसै गरी सदाबार साथ सपोर्ट माया पाउने आशा लिएकी छु। फेरि पनि जन्मदिनको शुभकामना बाबा भन्दै यो मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। उही हजुरको परदेशी छोरा बुहारी।
धन्यवाद। मेरो छोराछोरी ईश्वरको भरपुर आशिष छ।
सबै आमा रुनुभयो त, आमा पो रुनुभयो त। तपाईँ अनि मलाई हेर्ने मान्छे नि कस्तो रुनुभएको त?
बाबुलाई पनि धेरै धेरै
रुनु ए उता ज्योति होइन, ल ज्योति नि रोयो फेरि यो त। यी ल ज्योति नि रोयो।
बाबा पनि आँखा मलिलो भइसक्यो।
यता यता नि रुँदै खिचिरहेको रहेछ फेरि।
मोबाइलले लुकाएको हो।
धेरै पछि हाम्रो नि आँसु खस्यो। भान्जी कि के बहिनी?
बुहारी भाउजू
बे बुहारी उस त ए भाउजू, ए भाउजू यहाँ सबको आँसु झऱ्यो यहाँ।
बुहारी हो।
भान्जी त यता।
त्यही हो दाइ। ल दाइ, हजुरलाई धेरै धन्यवाद।
सबै रुनु भयो लास्टमा।
बाबुलाई धेरै धेरै धन्यवाद। धेरै देखिरहेको थिएँ, मलाई शङ्का लागिसकेको अघि नै।
मैले अनि ठ्याक्क बाबा बिरामी हुनुहुन्छ भनेर सबै थाहा थियो, त्यो भएर मैले केही नगरेको क्या एकछिन है।
हजुर हजुर हजुर। ल मेरो छोराबुहारीलाई धेरै धेरै आशीर्वाद, ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् सधैँभरि। काकी आउँछ भने खै यस्तो पो रहेछ सरप्राइज त।
आज काठमाडौँ जानुहुन्छ अरे नि त होइन?
हजुर।
हजुर, त्यो सबै थाहा छ मलाई।
मैले चाहिँ दा अस्ति चाहिँ हामीले चाहिँ ढाँटेको, ल ढाँटेकोमा सरी मम्मी बाबालाई भन्न चाहन्छु। बाबा घर बस्नुहुन्न नि त, त्यो भएर इलामबाट काकीहरू आन्टीहरू आउनुहुँदैछ है भनेर ढाँटेको थिएँ होइन। अनि त्यसमा चाहिँ अब कहिले नढाँटेको पनि।
ठिक छ, हाम्रो प्लान सक्सेस भयो नि त।
खुसीको कुरा हो नि त यो, ठिकै छ।
विशेष गरेर त दाइलाई धेरै धन्यवाद। अनि मेरो हजुरबाबालाई धन्यवाद सपोर्ट गर्नु। अनि फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ल योगिसा ल।
अनि मम्मीलाई चाहिँ विशेष गरेर मम्मीको चाहिँ अब मम्मीलाई मम्मीको होला भन्थेँ मैले चाहिँ, तर होइन रहेछ अब, किनभने मेरो त मम्मी छैन। मैले चाहिँ मम्मी भन्न पाएको छु, त्यही खुसी लाग्छ। सबैभन्दा धेरै माया गर्नुहुन्छ नि त, छोरीको माया दिनुहुन्छ मम्मी। टाढा भए पनि अब यादहरू आउँछ।
नरौ नरौ।
मम्मीको कमी हुन दिन्न म तर कहिले पनि। मैले मम्मी छैन भने कहिले पनि नसोच्नु कान्छी, कहिले पनि सोच्नु पर्दैन मम्मी बाबा छैन भनेर। एकदमै मम्मीको दर्जा दिएर राख्नु सबैलाई, दुइटैलाई मैले बराबर गरेको छु। मेरो एउटा छोरी थियो, तिनवटा छोरी भनेको छु मैले सधैँभरि। मम्मी छैन भनेर कति कमजोर नभए है। हुन्छ ल।
ल यता अर्को बुहारी नि छोरी ल है यहाँ।
ल धन्यवाद दाइ।
ल ल।
माथि गएर चिया खाएर जानु होला दाइ।
ल होइन, अरू सामान नि छ, पर्खिनु न। ल ल ल।
चियाहरू खाएर जानु ल, धन्यवाद।
ल म छुट्टिएँ ल।
पछि म अब अलि पछि आउँछु, म भेट्छु।
ल ल ल, welcome. ल। अरू सामान नि छ, पर्खिनु न यहाँ। उयो त रातो डल्लो। ल यो केक, यो केक, यो है। ल बुहारी यो समाइदिनु पर्यो। ल अनि ल अब भान्जीले खेलाउने अब यो चाहिँ। ल जन्मदिनको धेरै धेरै शुभकामना भए है। यो छोरा बुहारीको माया हो। अनि काठमाडौँ जाँदै हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना हामी यही गर्छौँ है। हस् आमा। होइन मैले तपाईँले चिन्नु भयो जस्तो लागिसकेको थियो, अनि बाबाको कन्डिसन मैले हेरेँ, अनि त्यही भएर होइन भयो यो धेरै उ गर्नु हुँदैन भनेर।
त्यो हाम्रो भगवती भान्जी हो कि सङ्गम टोलमा।
ए भगवती, त्यो सुनको सिक्री दिएको?
हजुर।
अच्छा, त्यो त 11 मिलियन पड्केको फेसबुकमा त त्यो भिडियो त।
त्यो भान्जीको देखेर मैले चिनिसकेको।
भगवतीलाई त कति हामीले 3 वर्ष अगाडि गरेको, 3.5 वर्ष जति भयो।
सिङ्गापुर गयो।
ए बिचरा कस्तो सुक्क सुक्क गर्दै रोथ्यो नि, साथी साथी बिचको माया हो।
आफ्नै भान्जी हो कि।
ए ल आज माइजूलाई ल भगवती क्यानाडाबाट हेरिरहेको है, यता पहिला तिमीलाई रुवाएको थिएँ, आज माइजूलाई रुवाएँ।
मैले हेरेको थिएँ। खुसी हुनु, सधैँ सुखी रहनु।
ल हस् लाग्छु। हस् होइन पाल्पा जानुपर्ने भएर नत्र बस्ने।
नपिउने।
नरु बुहारी सब चारैजनाको आँखामा आँसु। ल हस् हस् ल
सधैँ खुसी रहनु तपाईँ।
Thank you हजुर। हस् हस्। ल यो सरप्राइज कस्तो लाग्यो तपाईँलाई? छोरा बुहारीको सरप्राइज थियो। अनि बाबा बिरामी हुन्थ्यो नि त, त्यो मलाई थाहा थियो। त्यो भएर चाहिँ आमाले चिन्नुहुन्छ भन्ने कुरा त्यो पनि थाहा थियो। अनि जे होस् कोअर्डिनेसन सहयोग गरिदिनु भयो, सहकार्य चाहिँ सहयोग गरिदिनु भयो आमाले। अनि त्यो हिसाबले चाहिँ मैले खासै बिरामी मान्छेहरूलाई त्यस्तो प्र्याङ्क गरेको पनि छुइनँ, गर्दा नि गर्दिनँ। आज पनि सिम्पल तरिकाले नै भयो। तर जब चारैजना रुनुभयो नि, देख्नुभयो, अब छोरी रुनुभयो, बुहारी रुनुभयो, आमा अनि बाबाको आँखामा आँसु, सबै परिवार रुँदाखेरि धेरै पछि आज म पनि रोएँ। मनसँग मन जोड्दै जाँदाखेरि थुप्रै ठाउँमा खुसीका आँसुहरू दिएका छौँ हामीले। खुसीको आँसु दिन पाउँदाखेरि मनलाई आनन्द लाग्छ हामीलाई पनि। आज धेरै पछि म आफू पनि रोएँ। अनि Yogisha, Roshan, thank you so much होइन। बाबा बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना होइन। त्यही हो, अब बाबु राम्रै आइपुग्यो, अब चाहिँ हामी सिधा पाल्पा लाग्छौँ। अब त्यही हो, हामीले यो स्टोरी चाहिँ योगिसाले रिपिटै गरिदिनु भन्नुभएको थियो, त्यो भएर हामीले रिपिट गरे हो।
तपाईँहरू कुन स्टोरीमा सरप्राइज दिएको हेर्न चाहनुहुन्छ हामीलाई भन्नुहोस् मात्र, हामी त्यही स्टोरीमा सरप्राइज दिन्छौँ। नेपालभरि नै पुगेको हुन्छौँ हामी, नेपालभरि नै गएर सरप्राइज दिन्छौँ, मनसँग मन जोड्छौँ। ल अब अर्को सरप्राइजमा भेट हुने नै छ। तबसम्मको लागि छिने डाँडा खल्टे मसिनाबाट यो सरप्राइजबाट म छुट्टिन्छु। Bye bye.